यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हुनुहुन्छ। राजनजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज संसद चल्छ होइन, सुचारू हुन्छ होइन, कुरा मिल्यो होइन सत्ता पक्ष र प्रतिपक्षको बीचमा?
हाम्रो कुरा केही मिलेको छैन। मुख्यतः यो अध्यागमन भएको जो भिजिट भिसाको आवरण भएको जो मानव तस्करी प्रकरण छ, यो तस्करी प्रकरण अनुसन्धान प्रक्रियालाई सहयोग गर्नु पर्यो सत्ता पक्षले भन्ने हाम्रो माग छ र सहयोग गर्न निम्ति कमसेकम अनुसन्धान प्रक्रियालाई प्रभावमा दबावमा नपार्नको निम्ति माननीय गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ र यो माग पुरा नभएसम्म त संसद चल्ने कुरा त अब रहेन।
होइन, गृहमन्त्रीले किन राजीनामा दिने? गृहमन्त्री संलग्न हुन्छ र भिजिट भिसा प्रकरणमा राजनजी?
अब यहाँले राम्रोसँग थाहा छ, अध्यागमन मार्फत हुने चाहिँ जो भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण लामो समयदेखि चलिरहेको छ। यो असुली प्रक्रिया चाहिँ त्यो पनि वैधानिक तौरले संस्थागत संलग्नता छ। गृह प्रशासनको संस्थागत संलग्नता बिना दिनमा 200 देखि 500 सम्म भिजिट भिसाको आवरण हुने मानव तस्करी त्यो सम्भव छैन, किनकि रातको फ्लाइट नै भरेर जाने हो। गरिबका छोराछोरीहरू त्यो आँसु पसिना यहीँ चाहिँ बाट कमाएको पैसा, ऋण गरेको पैसा लुटेर दिनमा 50 लाखदेखि 2.5-3 करोडसम्म लुटेर पठाउने कुरा सामान्य छैन। यो गम्भीर प्रकृतिको अपराध छ। गृह मन्त्रालय र गृह प्रशासनको संस्थागत संलग्नता देखिन्छ। त्यसमा माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक कर्मचारीको अदला बदली, विवादित पात्र, बदमास पात्रहरू, बदमासी गर्न सक्ने पात्रहरूलाई खोजी खोजी ल्याउनु भएको छ, जो कि योभन्दा अगाडि नै यही मानव भिसा प्रकरणमा निलम्बन परेका, छानबिनमा परेका चाहिँ पात्रहरूलाई सचिवालयमा ल्याउनु भयो। विवादित पात्रहरूलाई फेरि अदला बदली गरेर 4 महिना पनि नभएको पात्रलाई सर्व गरेर तानेर उहाँलाई लानुभयो। फेरि अख्तियारले, यहाँले भन्नैपर्छ, अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाएको जानकारी पाएपछि फेरि मन्त्रालयमा हतार हतार फिर्ता बोलाउनु भयो। त्यस कारणले माननीय गृहमन्त्रीजीको संलग्नता आशंका गर्ने पर्याप्त आधार छ। भले उहाँ
होइन, अख्तियारले भन्नु पर्ला, आधिकारिक संस्थाले भन्नु पर्ला, अख्तियारले उहाँलाई बोलाएर बयान लिनु पर्ला होइन। अहिले तीर्थराज भट्टराईलाई मात्रै बयान लिइराखेको अवस्था छ र एकजना कर्मचारीले गल्ती गर्यो भन्दैमा मन्त्रीले राजीनामा दिँदै जाने हो भने नेपालमा छ नि के होला भविष्यमा भन्नुहोस् त।
त्यस्तो हुन्छ यो होइन। यहाँले भने स्वाभाविक कतिखेर मान्न सकिन्थ्यो भने माननीय गृहमन्त्रीजीको अस्वाभाविक कर्मचारी, बदमास कर्मचारीसँगको प्रेम होइन, अस्वाभाविक अदला बदली, फेरि चाहिँ अब उहाँलाई गृहमन्त्रीले जानकारी पाइसकेपछि हतार हतारमा कारवाही गर्ने कि फिर्ता बोलाउने, यी सबै घटनाक्रमले के देखिन्छ भने यो प्रक्रिया, यो मानव तस्करी प्रकरणसँग दैनिक 50 लाख चाहिँ गृह मन्त्रालयसँग पुर्याइएको छ भनेर अभियुक्तको प्रारम्भिक बयानसँग हेर्दा होइन, अभियुक्तले भनेको कुरा बाहिर सार्वजनिक मिडियामा आएको छ, ल भनेको छैन अरे, उहाँको संलग्नता
त्यो आधार छ र अभियुक्तले भन्यो र होइन, अहिलेसम्म तीर्थराज भट्टराईले भनेको कुरा त बाहिर आएको छैन नि त आधिकारिक रूपमा।
होइन। यति ठुलो मानव
अख्तियारले उहाँलाई बोलाएर पुरै रूपमा छ नि अहिलेसम्म बयान लिएको छैन क्या फेरि।
होइन, यति ठुलो गृह प्रशासनको संस्था समानता, गृह मन्त्रालयको संस्था समानता बिना यति ठुलो भयानक चाहिँ मानव तस्करी प्रकरण जो नक्कली भुटानी शरणार्थी प्रकरणभन्दा पनि भयानक छ, झन्डै 4 अरब बराबरको यो 6 महिनामा चाहिँ तस्करी भएको देखिन्छ। 1,14,000 व्यक्ति भिजिट भिसामा गएको हेर्दाखेरि। त्यस कारणले गर्दा यो सामान्य छैन। अनुसन्धान प्रक्रियालाई प्रभाव पार्न, दबावमा पार्न मिल्दैन। निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाउन गृहमन्त्रीज्यूले नैतिकताको आधारमा, जवाफदेहिता र नैतिकता आधारमा राजीनामा दिनुपर्छ। यदि उहाँको संलग्नता पुष्टि भएन भने पुनर्बहाली हुनुहुन्छ नि त, कि सफाइ पाउनु पर्यो कि दण्डित हुनु पर्यो।
होइन, तपाईँहरू काम भनेको व्यक्तिमाथि जहिले पनि पूर्वाग्रह भएर लाग्ने होइन।
विषयवस्तु उठिसकेपछि
अहिले गृहमन्त्रीमाथि तपाईँहरू खनिनु भएको छ, काङ्ग्रेस एमाले गठबन्धन बनाउन उहाँले खेलेको भूमिका तपाईँले आज छ नि बदला लिन खोज्नु भएको हो।
अनि उहाँलाई नै सोध्नुहोस् न, गत वर्ष उहाँले के बोल्नु भएको थियो माननीय रवि लामिछानेजीको चाहिँ केसलाई लिएर, हो गालिबको एउटा सेमा हिन्दी सायरी नै राख्नु भएको थियो, फोहोर अनुहारमा छ, ऐना पुछ्या पुछे हुनुहुन्छ। त्यस कारण विषयवस्तु उठ्यो, नैतिक प्रश्न भयो र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर त झनै 22-23 दिन संसद अवरुद्ध गरे त बिर्सिया
होइन, त्यतिखेर के गृहमन्त्री राजीनामा दिनुभयो, रवि लामिछाने राजीनामा दिनुभयो?
त नैतिक होइन, नैतिक प्रश्न त हो नि त। त्यसको अर्थ मान होइन,
होइन, काङ्ग्रेसले त छानबिन समिति बनाएर गयो, गृहमन्त्रीले राजीनामा दिनु भएन त्यतिखेर संसदीय छानबिन समिति बन्यो।
होइन विगतका होइन, मलाई राम्रोसँग थाहा छ नैतिक प्रश्न
तपाईँलाई थाहा छ, इतिहास हेर्नुहोस् न। अनि रोस्टममा उभिएर त्यतिखेर रवि लामिछानेले बोले होइन, तपाईँले अहिले गृहमन्त्रीलाई बोल्न नदिने?
होइन। गत वर्ष पनि माननीय गृहमन्त्रीज्यूलाई 22-23 दिन बोल्न नदिएको कुरा सत्य हो। मैले यहाँ जोड्न खोजिनँ, माननीय गृहमन्त्री के अरे रवि लामिछानेसँग मात्र होइन कि
होइन, आज संसदमा गृहमन्त्रीले बोल्नै नपाउने, यो कस्तो संसदीय व्यवस्था हो?
होइन, गृहमन्त्रीले जवाफ दिने होइन कि गृहमन्त्रीले बयान दिने हो। उहाँमाथि प्रश्न उठ्यो, नैतिक प्रश्न भयो।
होइन, गृहमन्त्रीले आफ्नो कुरा संसदमा राख्न नपाउने भनेको मेरो प्रश्न।
गृह प्रशासनको संस्था होइन, उहाँमाथि प्रश्न उठ्यो नि त। गृह प्रशासनको संस्था समानता छ, गृह मन्त्रालयको संस्था समानता बिना यति ठुलो मानव तस्करी सम्भव छैन। नैतिकता आधारमा गत पहिले पनि माननीय जनार्दन शर्मामाथि प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो।
हो, छानबिन समिति बन्यो, उहाँको संलग्नता पुष्टि नभएपछि फेरि पुनर्बहाली हुनुभयो। यस्ता नजिर हामीसँग धेरै छ नि त। नैतिकता र जवाफदेहिताको आधारमा उहाँले राजीनामा दिने, अनुसन्धान प्रक्रियालाई प्रभावमा नपार्ने, अनुसन्धान प्रक्रियामा दोषी देखिनुभयो दण्डित हुनुहुन्छ, निर्दोष देखिनुभयो फेरि पुनर्बहाली भयो नि त। यस कारणले भने हो कि कमसेकम गृह प्रशासन जोडियो, गृह मन्त्रालय जोडियो, उहाँको असोभा
होइन राजनजी, तपाईँहरू संसदीय व्यवस्थामा छ नि, जुन किसिमको आज कुरा गरिरहनु भएको छ यो कुरा गर्न मिल्दैन, सुहाउँदैन।
त्यसो हुन नमिल्छ। किन उहाँले 4 महिना पनि नपुगिकन अझ होइन?
होइन, देशको गृहमन्त्रीले म संसदमा बोल्छु, उठेका प्रश्नहरूको जवाफ दिन्छु भनेर भन्दाखेरि तपाईँहरू बोल्न दिन्नौ भनेर भनिरहनु भएको छ।
तपाईँले एउटा प्रश्न होइन यहाँ
उहाँ आज अभियुक्त हो, मलाई बताउनुहोस् न, के उहाँमाथि दोष लागेको छ, आरोप लागेको छ?
होइन हो, उहाँलाई यसै गरी सोधिदिनुहोस् न तपाईँले कि 4 महिना नपुगिकन अध्यागमन विभागको प्रमुख किन फिर्ता बोलाएर यो विवादित पात्र भट्टराईजी त पटक पटक विवादित, राष्ट्रिय परिचय पत्रमा पनि कमिसन लिएर एउटैलाई निर्णय गरे पछि त्यसलाई रद्द गरियो, छानबिन समितिमा राखियो होइन। अरू निलम्बनमा परेका पात्र, अदालतमा विचाराधीन मुद्दा भएका पात्र र सचिवालयमा ल्याएर शाखा उपसचिव सहसचिव किन उहाँको खराब मान्छेसँग किन प्रेम भयो, किन अदला बदली गर्नुभयो, स्वाभाविक ढङ्गले किन कर्मचारी परिचालन भएन? त्यो सेटिङ भन्न सुहाउँदैन। त्यो प्रश्न उहाँलाई नै गर्नुहोस्, उहाँलाई नै गर्नुहोस् तपाईँले कि
होइन, प्रधानमन्त्री अस्ति भन्नु भएन कुनै कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्री राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीले भन्नु भएन?
होइन। प्रधानमन्त्रीले के भन्नुभयो भने उहाँले त्यसरी समर्थन गर्न मिल्छ? प्रधानमन्त्री के न्यायाधीश हो, अदालत हो, कङ्ग्रेस एमालेको हो, हेडक्वार्टर अदालत हो। गृहमन्त्रीको संलग्नता छैन भनेर छानबिन गर्नुभएको छ, अनुसन्धान भएको छ, त्यो त अनुसन्धान प्रक्रियाबाट पुष्टि हुने भयो, उहाँ निर्दोष हो कि दोषी हो। तर उहाँको संस्था संलग्नता किन देखिन्छ भने कर्मचारीमा अस्वाभाविक अदला बदली गर्नुभएको छ, अस्वाभाविक खराब पात्रसँग उहाँको सम्बन्ध देखियो होइन। त्यस कारणले उहाँको सचिवालयको संलग्नताको पुष्टि गरेको छ अख्तियारले, छानबिन प्रक्रिया अगाडि बढाइसकेको छ। यस अर्थमा उहाँ पनि शङ्काको दायरामा आउनुभयो, अनुसन्धान दायरामा ल्याउनुपर्छ। अनुसन्धानै नगरी छानबिनै नगरिकन उहाँ एकदम सफा हुनुहुन्छ भने त के बदनियत छ नि त। त्यसो भए दैनिक 50 लाख चाहिँ के बाँडफाँड हुन्छ बुढानीलकण्ठ र बालकोटमा, अनि हतार हतार ढाकछोप गर्ने हो। ढाकछोप गर्ने कि अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने हो प्रधानमन्त्रीले? उहाँहरूको बदनियत के देखिन्छ भने ढाकछोप गर्ने। कङ्ग्रेसले पनि के भनेको छ, संलग्नता छैन भने, संलग्नता छैन कि न्यायालय हो, उहाँ अख्तियार हो, सिआइबी हो, अनुसन्धानै भएको छैन नि त। आशंका भयो, संलग्नता चाहिँ को आशंका गरियो, पर्याप्त आधारहरू छन्, अस्वाभाविक कर्मचारीसँगको उहाँको अदला बदली, अस्वाभाविक गलत पात्रसँगको प्रवृत्ति, बदमास गर्ने र बदमासी गर्न सक्ने बदनाम पात्रहरूलाई किन उहाँले रोज्नुभयो भन्ने कुरा त प्रश्न छ नि त।
होइन, हाम्रो देशमा छ नि तपाईँहरूको आफ्नै किसिमको अडान होला, राजनीतिमा छ नि अडान पनि राख्नु पर्ला, तर आज देशको राजनीति कुन अवस्थामा छ, गणतन्त्रमाथि प्रहार भइराखेको छ, संसद तपाईँहरू अवरोध गर्नुहुन्छ, भोलि गणतन्त्र दिवस सरकारले मनाइराखेको छ, अनि भोलि बजेट आउँदैछ संसदमा, के बजेट रोक्न सक्नुहुन्छ?
ऋषिजी, तपाईँले यो झन्डै 4 अरबभन्दा बढीको भ्रष्टाचार छ, मानव तस्करी प्रकरण छ, अध्यागमन मार्फत हुने जो मानव तस्करी छ यो सदाका लागि अन्त्य गर्न, अब फेरि भयो अध्यागमन मार्फत गरिबका छोराछोरी लुटिनु भएन, लुटिरहेको अवस्थाको अन्त्य गर्नु पर्यो। यति ठुलो विषयमा तपाईँहरूले सामान्य ढङ्गले हेरिदिनु भएन कि यो राष्ट्रको बदनामी पनि हो होइन। अन्तर्राष्ट्रिय विमानस्थलमा हुने मानव तस्करीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि के हुन्छ, नेपालको छवि? कहिले नक्कली भुटान शान्ति प्रकरण मार्फत गृह प्रशासनको संलग्नता, सरकारको संस्था संलग्नतामा हुने अपराध कर्मलाई छुट दिन सकिन्छ? अनुसन्धान गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन, सत्य पत्ता लगाउनु पर्दैन, फेरि गरिबका छोराछोरी लुटिने अवस्थाको अन्त्य हुनु पर्दैन, यसको जवाफ दिनु परेन? अनि हामी जिम्मेवार भएको कि सरकार जिम्मेवार छ? सरकार यो अपराध कर्ममा कहीँ न कहीँ उसको संस्था संलग्नता छ। दिनमा 200-300 व्यक्ति मानव तस्करी प्रकरणबाट बाहिर उठ्दा सरकारले थाहा पाउँदैन? थाहा पाउँछ नि त, तर त्यो पैसाले मुख टाल्ने होइन। यस अर्थमा यो विषय गम्भीर छ। यो नक्कली भुटान शान्ति प्रकरणभन्दा भयानक चाहिँ अपराध हो। यो अपराधलाई चाहिँ के गर्नु पर्यो, अपराधीहरूलाई दण्डित गर्नुपर्छ।
त्यसो भए भोलि के गर्ने? तपाईँहरूले बजेट ल्याउनु दिने कि नदिने? संसद अवरोध गरिरहने कि बजेट आउँछ आउँदैन भोलि भन्नुहोस्?
त्यो बारेमा होइन सरकारलाई सोध्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ।
होइन, गृहमन्त्रीको राजीनामा नआउने भनेर भनिसक्नुभयो प्रधानमन्त्रीले, काङ्ग्रेस सभापति शेरबहादुरले भनिसक्नुभयो।
ऋषिजी, 3 वर्ष अगाडि मलाई राम्रोसँग याद छ, मैले आफ्नो मौलिक हकको प्रयोग गरेर संस्था भ्रष्टाचारको विषयमा कुरा संसदबाट उठाउँदा, अमूर्त ढङ्गले उठाउँदा एमाले संसद अवरुद्ध गरेर आजकै दिन तत्कालीन सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले मेरो अभिव्यक्ति रेकर्डबाट हटाउन चाहिँ निर्देशन दिनुभएको छ। मलाई भन्नुभएको थियो म राजीनामा दिन्छु तर हटाउँदिनँ, किन मैले गल्ती गरेको छैन, मेरो संवैधानिक हक हो, मौलिक हक हो। उठेका विषयहरू सार्वजनिक मिडियामा आएको, महालेखामा आएको, अदालतले चाहिँ अब स्टे अर्डर जारी गरेका विषय उठान गर्दा पनि रेकर्डबाट नहटाइकन एमाले बजेट ल्याउन नदिए नजिर त 3 वर्ष अगाडि तपाईँले बिर्सिनु भएको छ। अहिले यति ठुलो विषय उठान गरेको छ, यसो जवाब त सरकारले दिनु पर्दैन भने। गृहमन्त्री त यसैमा जोडिनु भयो, गृहमन्त्रीले जवाफ होइन बयान दिने हो, अनुसन्धान प्रक्रिया साथ दिने हो, सहयोग गर्ने हो।
होइन, अनुसन्धान प्रक्रियामा उहाँको संलग्नता पुष्टि नभएपछि ससम्मान फेरि पुनर्बहाली हुने हो क्या। यो विषयमा सरकार जिम्मेवार बन्नुपर्छ। बजेट ल्याउने कि नल्याउने, संसद चलाउने कि नचलाउने भन्ने विषयमा सरकारले जिम्मेवारपूर्वक के गर्छ, प्रतिपक्षसँग वार्ता, छलफल, संवाद गर्नुपर्छ। मलाई चाहिँ संवादकै प्रक्रियाबाट हल हुन्छ, तर सरकार जिम्मेवार बन्नुपर्छ।
होइन, आज तपाईँहरूको बटम लाइन के हो ठ्याक्कै मलाई बताउनुहोस्। बटम लाइन
होइन, प्रश्न छ गृहमन्त्रीको राजीनामा।
राजीनामा आएन भने संसद चल्दैन।
होइन, त्यो त सरकारलाई सोध्नुपर्छ, संसद चलाउने कि नचलाउने।
होइन, ठ्याक्क भन्नुहोस् न, तपाईँ सिधा प्रश्न उत्तर दिनुहोस् न राजनजी।
होइन, संसद चलाउने कि नचलाउने, बजेट ल्याउने कि नल्याउने हजुरले सरकारलाई सोध्नु।
होइन, सरकारले भनिसक्यो राजीनामा आउँदैन, अब तपाईँले के गर्नु, विकल्प के छ? संसद चल्न दिने कि नदिने, बजेट आउन दिने कि नदिने, बजेट ल्याउने कि नल्याउने?
होइन, यति ठुलो भयानक चाहिँ अपराध कर्मसँग जोडिएका पात्रहरू अथवा आशंकाको दायरामा आएका पात्रहरूले नैतिकता आधारमा राजीनामा नदिने हो भने त संसद चल्दैन, चल्न दिइन्न।
संसद चल्दैन,
होइन, यो हाम्रा मागहरू सम्बोधन नभइकन संसद चल्दैन।
भोलि बजेट पनि आउँदैन।
अब बजेट ल्याउने नल्याउने कुरा त अब सरकारले सोच्नुपर्छ। हाम्रो संवैधानिक व्यवस्था छ, जेठ 15 गते बजेट ल्याउनै पर्ने बाध्यतात्मक व्यवस्था छ। त्यो व्यवस्थाको कसरी कार्यान्वयन गर्ने, संविधानको कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा त सरकार जिम्मेवार बन्नुपर्छ नि त।
होइन, तपाईँले भन्नुभयो गृहमन्त्रीको राजीनामा आएसम्म संसद चल्दैन। अब
चल्दैन,
त्यसमा माओवादी क्लियर छ,
प्रष्ट छ। नैतिक प्रश्न उठिसकेपछि परीक्षामा जानुपर्छ।
माओवादी टसमस हुँदैन, माओवादी ब्याक हुँदैन।
अहिलेसम्म माओवादी प्रश्न छैन, सत्ता पक्षसँग हाम्रो संवाद पनि भएको छैन। प्रष्ट छ कि यो हाम्रो माग पुरा नहुन्जेल हामी मात्र होइन, प्रतिपक्षी दलको तर्फबाट हामीले उठाएका विषयवस्तुहरूको जवाब संस्था ढङ्गले प्रधानमन्त्रीले दिने र नैतिक हिसाबले गृहमन्त्रीले राजीनामा दिने।
होइन, प्रधानमन्त्री जवाब दिनु भएन र गृहमन्त्रीले राजीनामा दिनु भएन भने के हुन्छ?
भएन भने त उहाँले यो संसद चलाउन चाहनुहुन्न, बजेट ल्याउन चाहनुहुन्न। सरकार राष्ट्रप्रति जनताप्रति उत्तरदायी छैन, संविधानको पालन गर्ने प्रक्रियामा सरकार जिम्मेवार छैन भन्ने विषयमा आम जनताले बुझ्नुपर्छ।
Thank you so much Rajanji.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।